हामी आफै लड्छौँ, अरूको संलग्नता चाहिन्न भन्छ देशभक्तले। देशभक्तिको लडाइँ हो, राष्ट्रवादको मात्रै होइन। हाम्रो तर्फबाट पनि जवाफी प्रदर्शन हुन्छ। यसबाट आत्तिएपछि आफू जहाँ गयो चोर आयो भन्छन्, राजा जहाँ गयो पुष्पवृष्टि हुन्छ। प्रधान सेनापतिज्यूलाई हामी विनम्रतापूर्वक निवेदन गर्छौँ, महाराज सरकारको सुरक्षाका लागि यस पूर्वको विदेशी दलाल सरकारले हटाएको सेनाको सुरक्षा घेरा तत्काल फेरि उपलब्ध गराउन। अब जनता त्रसित हुनेवाला छैनन्। राज संस्थाले चाहिँ विदेशीले भनेको खुरुखुरु मान्ने हो भने पहिल्यै भइसक्यो। तर राजाको इच्छा के छ, जनताको हाम्रो इच्छा के छ भने बरु ढिला होस्, बरु अझै तपाईँको देशका लागि हाम्रो शरीरको रगत बगाउनुपर्छ, हामी बगाउँछौँ। तर विदेशीको इन्फ्लुएन्सबाट बङ्गलादेशमा जस्तो नेपालमा परिवर्तनको कसैले कुरा गर्छ भने परिवर्तन मात्रै आउँदैन, हस्तक्षेप पनि आउँछ। यसै भएको हुनाले हामी not only the nationalist but the तपाईँको के भने यो राष्ट्रवादी मात्रै होइन, देशभक्त हौँ हामी। इङ्ग्लिसमा तपाईँको पेट्रोटिजम र नेसनलिजममा फरक कुरा छ। राष्ट्रवादी मात्रैले राष्ट्रवादिताका केही सिम्बोलहरू सोचेको हुन्छ, मानेको हुन्छ। कसैले लालीगुराँस भन्ला, कसैले चाहिँ श्रीपेज भन्ला, कसैले तपाईँको चाहिँ पशुपति भन्ला, तर त्यसमा राजा भन्ला, त्यो जोसुकैको बलबाट पनि आउँछ भने आओस् भन्ला। त्यो राष्ट्रवादी मात्रै कुरा हुन सक्ला, तर देशभक्तिको कुरा हुँदाखेरि चाहिँ हामी आफै लड्छौँ, अरूको संलग्नता चाहिन्न भन्छ देशभक्तले।
भनेपछि तपाईँहरूको भारतको समर्थन मानेको भए तपाईँहरूको पहिले राज संस्था आइसक्थ्यो,
पहिल्यै भइसकेको हुन्थ्यो।
यतिखेर भारतको समर्थन छ भन्छ नि फेरि यो राज संस्थावादीहरूलाई।
यही त आँखा खोलिदिएको। त्यो समर्थनमा यी दलका नेताहरूलाई उनीहरूले बनाइदिए जस्तो अरू कसैले, अमेरिकनले, युरोपियन युनियनले, चाइनिजहरूले बनाइदिए। महराले चाहिँ नेपालमा सत्ता परिवर्तन गर्नु पर्यो, चाइनिज पैसा चाहियो भनेर भनेको भिडियो हेर्नु होला नि, होइन?
हो,
हामीले नै पत्रकारिता गर्दाखेरि चाहिँ धेरै त्यो चाहिँ देखायौँ। अब यो मानेको भए त्यस्तो हुन्थ्यो, तर राजाबाट बेलायतमा जस्तो बरु कैयौँ वर्षपछि आओस्, तर म विदेशीको शक्तिमा आउने होइन भन्ने स्पष्ट आफ्नो धारणा राखिबक्सेको छ। यसो भएको हुनाले देशभक्तिको लडाइँ हो, राष्ट्रवादको मात्रै होइन। बिचरा त्यो को अनपढ रहेछ?
वास्तवमा त्यो हो।
आन्दोलनको घोषणा हुँदा Indo-Pak tense, it was not created. कुनै तपाईँको चाहिँ त्यति बेला गुन्जायसै थिएन। हेर्नुहोस्, कहिलेदेखि आन्दोलनको घोषणाको आन्दोलित कहिलेदेखि छन् दलहरू? मैले तपाईँको पञ्चायतकालीन संविधानमा भएको राइट टु रिकल, जो संविधान नेपाल अधिराज्यको 2019 को दफा 38 को उपदफा 1 को खण्ड चमा थियो, त्यो रिकलका लागि, रिजेक्टका लागि 13 वर्ष अगाडि नै लडाइँ लडाइँ होइन सर्वोच्च अदालतबाट। अनि अहिले यो हप्ता इन्डोप्याक टेन्स क्रिएट होला भनेर हो र त्यो गरेको बिचरा थाहा छैन केही पनि, भनिदिन्छन् भनिदिनका लागि। उहाँहरूलाई माफी दिउँ न त्यसो भन्नेहरूलाई। केपी ओली जस्तै प्रचण्डको पनि योभन्दा अगाडि पनि एउटा अभिव्यक्ति आएको छ, तिनकुनेको चाहिँ कार्यक्रम हामीले निस्तेज गरेको भनेर। त्यो मैले बकाइदासँग चाहिँ प्रिन्ट राखेको छु, त्यो अदालतमा प्रस्तुत हुन्छ। त्यो उहाँहरूले त्यति बेला गराएको घटना हो। केपी ओलीज्यू र यो प्रचण्ड दाहालज्यूले गराएको, पुष्पकमल दाहाल, छविलाल दाहालले गराएको घटना हो। उपद्रव उहाँहरूले मचाउनु भएको हो, हत्या हिंसा उहाँहरूले गर्नुभएको हो, उहाँहरूको पेसा पनि त्यही हो। अब यसो भएको हुनाले उहाँहरूले एकदम स्पष्टसँग फेरि पनि हिंसा भड्काउने अभिव्यक्ति दिनुभएको छ। सत्ताधारीहरूले निर्देशन दिने केवल सत्तामा रहेकाहरू, उहाँहरू बेग्ला बेग्लै नाम गरेको एउटै दल हो जो सत्तामा हुनुहुन्छ, उहाँहरूले कसरी कार्यक्रमलाई चाहिँ शान्तिपूर्ण बनाउने भनेर प्रहरीलाई निर्देशन दिनुपर्छ, सुरक्षा अङ्गहरूलाई दिनुपर्छ। तर आफ्ना पार्टीका कार्यकर्ताहरूलाई उहाँहरूले त्यहाँ हत्या हिंसा गराउनलाई उकास्नु भएको छ आजैदेखि।
हो,
अब हो यसको चाहिँ उहाँहरूले मूल्य चुकाउनुपर्छ। हाम्रो तर्फबाट पनि जवाफी प्रदर्शन हुन्छ,
तपाईँहरू प्रतिकारमा उत्रिनुहुन्छ त्यस्तो गरियो भने।
मैले भनिसकेँ, त्यो हुन्छ।
अब यसै बिचमा यसरी तपाईँहरूको हिजो मात्रै अब आन्दोलन के के गर्ने भनेर एउटा बैठक बस्यो।
त्यो बैठक बसेकै दिन बेलुका, हिजो बेलुका पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ नजरबन्दामा परे रे भन्ने एउटा समाचार आयो, जुनले सामाजिक सञ्जालमा निकै चर्चा पायो। वास्तवमा यो समाचार लास्टमा त हल्ला भनेर नै आयो। यो हल्ला फैलाउने काम चाहिँ सुरुवात कसरी भयो होला?
तपाईँले पहिला कसैलाई I love you भन्नुहुन्छ, नो भनिसकेपछि अनि तुरुन्त I hate you भन्न थाले जस्तै हो। जसले भेट्न नपाएपछि अनि नजरबन्द रे, भेट्न नपाउनेले गरेको नजरबन्दको केही अर्थ हुन्छ?
कसले भेट्न खोजेका थिए?
अनि जसको हैसियत छैन, अब उनीहरूले भेट्न नपाएपछि नजरबन्द रे, योभन्दा हास्यास्पद केही हुन्छ? एउटा अर्को कुरा, राजालाई नजरबन्द गर्नै पर्दैन। राजा जहिले आफै अरूले ए ओली देउबा इत्यादि जस्तो जहाँसुकै चाहिँ चोर आयो चोर आयो भन्ने नारा सुनिरहन पर्दैन। बाहिर निस्केपछि पुष्पवृष्टि हुन्छ। ओली देउबा प्रचण्ड जहाँ गए पनि चोर आयो चोर आयो भन्ने मात्रै सुन्नुभएको छैन नारा हो नि सबैको हो।
हो,
यसबाट आत्तिएपछि आफू जहाँ गयो चोर आयो भन्छन्, राजा जहाँ गयो पुष्पवृष्टि हुन्छ। त्यसपछि भनिदिउँ न त भनेर भन्न खोजेको हो भने पनि त्यो त यिनीहरूले कल्पना गर्न सक्दैनन्। त्यो नजरबन्द भन्ने यदि कथम कदाचित यिनीहरूले दुस्साहस गर्यो भने त्यसको 2 मिनटमा यिनीहरूको सत्ता सत्ता इत्यादि सम्पूर्ण ढल्छ,
राजालाई नजरबन्द गर्न सक्दैन।
2 मिनटमा ढल्छ। कसको छ हिम्मत?
त्यो समाचार चाहिँ के उसले चाहिँ उद्देश्यले चाहिँ फैलाएको होला वास्तवमा?
कहिलेकाहीँ सरकारले के गर्छ भने पेट्रोल प्रडक्टको प्राइस हाइक गर्नुपर्ने छ भने उसले बढाउनु पर्ने 2.5 रुपियाँ छ भने 4 रुपियाँ बढाएको भन्ने हल्ला आफै फिजाउँछ। वा उसले बढाउनु पर्ने चाहिँ 2.5 मात्रै छ भने उसले पहिला 4 बढाउँछ अनि आन्दोलन भयो भने अनि घटाएर 2.5 बनाइदिन्छ, बनाउनु पर्ने 2.5 नै हुन्छ। मार्केट टेस्ट गर्ने र मार्केट टेस्ट चाहिँ के हुँदो रहेछ हेरौँ त भनेर कुनै एउटा मिडियालाई प्रयोग गरेर मार्केट टेस्ट गर्न खोजेको हो।
ए जनताको आक्रोश कतिको आउँदो रहेछ भनेर टेस्ट गर्न खोज्नु भएको त्यसो भए।
It will be ruined हो, यति मात्रै हो। तर यस्तो दुस्साहसले कुनै काम गर्दैन। सेनाको सुरक्षा घेरा यस पूर्व विदेशी दलाल सरकारले जुन हटायो त्यो अब नेपाली सेनाले फेरि आफ्नो सुरक्षा सेना सुरक्षा घेरा त्यहाँ उपलब्ध गराउनु पर्छ। यो तत्कालै पर्छ। हामी आफै माग गरिरहेछौँ। अनि अब प्रहरीको चाहिँ राजा भएको ठाउँमा अब प्रहरीको मात्रै सुरक्षा यदि पठाइएको हो भने पनि त्यो कम भयो, त्यहाँ नेपाली सेनाकै पठाउनुपर्छ तत्काल, जो यस पूर्व विदेशी दलाल सरकारले हटाएको थियो।
राजदरबारभित्र निर्मल निवासभित्र सेनाको सुरक्षा चाहियो,
हो,
त्यो जरुरी हो अहिले।
त्यो जरुरी छ। हामी माग गर्छौँ जोरदारका साथ र प्रधान सेनापतिज्यूलाई हामी विनम्रतापूर्वक निवेदन गर्छौँ कि महाराज सरकारको सुरक्षाका लागि यस पूर्वको विदेशी दलाल सरकारले हटाएको सेनाको सुरक्षा घेरा तत्काल फेरि उपलब्ध गराउनका लागि।
होइन, राजा तपाईँले भन्नुहुन्छ राजा जहाँ गयो त्यहाँ पुष्पवृष्टि हुन्छ, वाह वाह हुन्छ, तर राजालाई त्यस्तो सुरक्षा थ्रेट भएको हो र अहिले सुरक्षा सेना नै चाहिनु पर्ने अवस्था भएको फेरि?
होइन, सम्मानका खातिर, सम्मानका खातिर। अब अहिले त यी विदेशी दलालहरूले जे पनि गर्न सक्छन् नि। एउटा हातमा तपाईँको चाहिँ ढुङ्गा, अर्को हातमा रिभल्भर बोकेर आएको त हेर्नुभयो नि, होइन? देख्नुभयो नि त। अब यो भएको हुनाले
यी गणतन्त्रवादी दलका नेताहरूबाटै सुरक्षा थ्रेट छ राजालाई।
सुरक्षा थ्रेट छ। त्यसै कारण यिनीहरूले हत्या गराएकै यिनीहरूले हो। दरबार हत्याकाण्ड सरकार कसको थियो? यिनीहरूको थियो, होइन र? प्रधानमन्त्री को थियो? यिनीहरूको थियो। गृहमन्त्री को थियो? यिनीहरूको थियो। रक्षामन्त्री को थियो? यिनीहरूको थियो। राजदरबार सम्बन्धी मन्त्री को थियो? यिनीहरूको थियो। राजदरबार सम्बन्धी मन्त्री भन्ने बेग्लै हुन्थ्यो फेरि। हेर्नुहोस्,
तर आरोप त यही पूर्व राजा ज्ञानेन्द्र शाहलाई लाग्ने गर्छ नि दरबार हत्याकाण्ड गरेको भनेर।
हत्याराहरूले सधैँ अरूलाई हत्यारा देख्छन्, चोरहरूले अरूलाई चोर देख्छन्।
अस्ति नै प्रचण्डजीले त भन्नु नै भयो, छानबिन गरेर जेल हाल्छु भन्नुभयो।
तर ओली देउबा प्रचण्डहरूको अपराधको सबै प्रमाण छ, राजाको विषयमा एउटै प्रमाण छैन। आफै स्वीकार गरेका छन् ओली देउबा प्रचण्डहरूले हत्या गरेको, हत्याका मुद्दा इत्यादिमा चाहिँ लागेकै छ, उहाँहरूलाई गराउनु भएकै छ, टाउकाको मूल्य उहाँहरू तोकेकै हो, 5000 मैले मारेको हो भनेकै छ। म हत्या र तपाईँको डकैती काण्डमा जेल परेको हो, राजनीतिमा होइन, उहाँले आफै भन्नुभएकै छ।
ए केपी ओलीले?
अब बकाइदा भन्नुभएको छ नि, देखाइदिउँ
खै देखाउनुहोस् त।
तपाईँ दुईवटा चाहिँ देखाउनु पर्ला जस्तो लाग्यो। हेर्नुहोस्, अब अर्को कुरा, माफी चाहन्छु, यो चाहिँ अर्को प्ले भइरहेछ र मैले चाहिँ यो निकै
तपाईँ भिडियोसहित लिएर आउनु भएको छ।
होइन, मैले यी यस्ता त यहाँ तपाईँको अदालतमा मैले प्रस्तुत गर्नु पर्यो नि, होइन?
त्यो अदालतमा पेस गर्नुहुन्छ तपाईँले त्यो भिडियोहरू?
अदालतमा मैले कुनै पनि कुरा म रेफरेन्स बाहेक बोल्दिनँ। हेर्नुहोस्, कुनै पनि कुरा मैले मात्र होइन, अरू रिसर्चरहरू, अरू अनुसन्धाताहरू, अरू लेखकहरूले भनेका। अब यहाँ
14 वर्ष ज्यान मुद्दा डाका मुद्दामा बसेर आएको मान्छे हुँ। सबै अदालतका फैसला मैले देखेको छु, न्याय मैले देखेको छु, न्याय चिनेको छु। 14 वर्ष ज्यान मुद्दा डाका मुद्दामा बसेर आएको मान्छे हुँ। 14 वर्ष ज्यान मुद्दा डाका मुद्दामा बसेर आएको मान्छे हुँ।
उहाँले के मुद्दामा बस्नु भएको छ,
कुन प्रसङ्गमा भन्नुभएको होला केपी शर्मा ओलीले त्यो?
उहाँले के भन्नुभएको छ भने ज्यान मुद्दा र डाका मुद्दामा म 14 वर्ष जेल बसेको हुँ भन्नुभएको छ। हामी अहिले अदालत प्रमाण हेरौँ न, अहिले पनि अदालतको अभिलेखमा हेर्दाखेरि उहाँ कुनै राजनीतिक मुद्दामा पर्नु भएको थिएन। उहाँ डाका मुद्दा र ज्यान मुद्दामा त्यही कुरो उहाँले स्वीकार गरेर भन्नुभएको छ, होइन? राजनीति हो भन्नुहुन्छ भने यो पनि व्यवस्था विरुद्धको आन्दोलन हो, परिवर्तनको आन्दोलन हो, यो कुनै अपराधको घटना होइन, राजनीतिक आन्दोलन थियो, प्रदर्शन थियो। क्लियर? अब यति मात्रै होइन, हेर्नुहोस् तपाईँको अब जनता त्रसित हुनेवाला छैनन्।
अब त्यो तिनकुने घटनामा पक्राउ परेका दुर्गा प्रसाई हिजो अर्को पनि पक्राउ पर्नुभयो, शिवसेनाका अध्यक्ष पनि पक्राउ पर्ने भएको छ। सँगसँगै दुर्गा प्रसाईहरू त विगत 30-40 दिनदेखि हिरासतमै हुनुहुन्छ, उहाँलाई तपाईँले आज भेटेर आउनुभएको छ भन्नु कुरा आएको छ।
हो, आज
उहाँहरूले के भन्नुभयो तपाईँलाई ठ्याक्कै? अहिले यो संयुक्त जनआन्दोलन समितिको जुन कार्यक्रममा पनि दुर्गा प्रसाईको समूहलाई अलिकति व्यवस्था गरेको भन्ने समाचारहरू पनि आइरहेको छ, वास्तवमा कुरा के हो स्पष्ट पारिदिनुहोस् न।
हो, आज रविन्द्र मिश्रज्यू, दुर्गा प्रसाईज्यू, अनिल बस्नेतज्यू, मनोज सापकोटाज्यू, शिशिर जीसीज्यू, त्यसै गरिकन पशुपति खड्काज्यू, ओमप्रकाश लुइटेलज्यू लगायतलाई चाहिँ भेटघाट गऱ्यौँ हामीले। अधिवक्ताको हिसाबले अधिवक्ता राधिका चौलागाईज्यू पनि जानुभएको थियो, अरू पनि साथीहरू जानुभएको थियो। मनोबल उच्च छ,